आज चाहिँ मैले तपाईँहरूको माझमा भजन सङ्ग्रहको पुस्तक 139 को 1 देखि 24 सम्म परमेश्वरको वचन लिएर आएको छु। अनि यहाँबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ अनि यहाँबाट हामी केही कुराहरू परमेश्वरको वचनबाट हौसला उत्साहहरू लिनेछौँ, सिक्नेछौँ है त। यहाँ यसरी भन्छ, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। भजन सङ्ग्रहको पुस्तक 139। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी ज्वाइँ मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटाबाट उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति झैँ हो। किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँको विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परे त ती बलुवाको कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँग हुन्छु। हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्तपिपासु मानिस हो, मबाट दूर हौ। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँको शत्रुहरूले तपाईँको नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ? तिनीहरूका निम्ति मेरो हृदय घृणा बाहेक अरू केही छैन। म तिनीहरूलाई मेरो शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आमेन। विशेष गरी यहाँनिर चाहिँ मैले तपाईँहरूको माझमा यो दाउदले लेखेको भजनको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर हामीले जब दाउदको भजनलाई हामी पढ्दै गर्छौँ नि, अनि हामीले ध्यान एकदम दिनुपर्छ। अनि यहाँनिर चाहिँ विशेष गरी परमेश्वरको वचनमा चाहिँ महत्त्वपूर्ण कुराहरू छुपेको हुन्छ। अनि यसलाई चाहिँ हामीले सही प्रकारले केलाउन सक्नुपर्छ। अनि यसको भित्र लुकेको गुदीलाई हामीले चाहिँ पक्रन सक्नुपर्छ। परमेश्वरको वचनमा भित्र एउटा परमेश्वरको बुद्धि राखिएको छ, ज्ञान र बुद्धि राखिएको छ, त्यसलाई चाहिँ हामीले प्राप्त गर्न सक्नुपर्छ। तपाईँ र मैले यहाँनिर यसरी अहिले अध्ययन गर्ने हो भने पहिलो कुरो चाहिँ हामीले परमेश्वरको सर्वज्ञताको बारेमा हामी थाहा पाउँछौँ है। याद गर्नुहोस् है, हामी यहाँनिर चारवटा कुरा थाहा पाउँछौँ अनि यो कुरो तपाईँ र मैले पत्ता लगाउन सक्नुपर्छ।
पहिलोमा चाहिँ सर्वज्ञताको बारेमा हामी थाहा पाउँछौँ। यसको मतलब के हो? सबै कुरा जान्नुहुने सर्वज्ञता। कुनै कुराहरू चाहिँ परमेश्वरको अगाडि हामीहरूले लुकाउन सक्दैनौँ। हाम्रो हृदयमा उच्चारण हुने शब्दहरू पनि परमप्रभुले जान्नुहुन्छ। त्यो चाहिँ के हो? सर्वज्ञता। अनि अर्को कुरो चाहिँ सर्वव्यापकता है। सर्वव्यापकता, सबैतिर हुनुहुने, एकै ठाउँमा लाखौँ हजारौँ ठाउँमा उपस्थित हुन सक्नेलाई के भन्छ? सर्वव्यापी अथवा व्यापकता भनेर भन्छ। अनि हामी कुनै कुनै कुरोमा जहीँ गए तापनि, जस्तै परिस्थितिमा भए तापनि परमप्रभुको उपस्थिति चाहिँ त्यहाँ पनि हुन्छ भन्ने कुराहरूको त्यहाँनिर देखाउँदछ सर्वव्यापीले। अनि अर्को चाहिँ सृष्टिकर्ताको बारेमा देखाउँदछ। के को बारेमा? सृष्टिकर्ताकोमा, कि उहाँले परमेश्वरले चाहिँ सबै कुरो आफै सृष्टि गर्नुहुन्छ। परमेश्वर बाहेक अरू कुनै कुरा यस्तो सृष्टि हुन सक्दैन जुन परमेश्वरले सृष्टि गर्नु भएन। हरेक कुराहरू छ ती सबै परमप्रभुबाट नै आएका हुन् भन्ने कुराको बारेमा देखाउँछ। अनि अर्को कुरो चाहिँ न्यायको प्रार्थना हामी देख्दछौँ। त्यसलाई के भन्छ? इम्प्रेकेटोरी प्रेयर भन्छ, न्यायको प्रार्थना। अघि हामीले यहाँ भने नि, यहाँनिर हामीले के हेऱ्यौँ? हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो भनेर दाउदले एकदमै निराश भएर न्यायको प्रार्थना गर्छ आफ्नो विरुद्धमा उभिएको मानिसहरूको बारेमा। अनि त्यो कुराहरू चाहिँ हामी यहाँनिर विशेष गरी पाउँदछौँ। अनि अब यहाँनिर चाहिँ विशेष गरी मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ हामीले जहिले पनि दाउद किन यसरी चाहिँ निराश भएर मानिसहरूले गर्दै गरेको त्यो गलत कामहरूको विरुद्धमा पनि न्यायको प्रार्थना परमेश्वरसँग गर्नुहुन्छ त? अनि अर्को कुरो चाहिँ परमेश्वरले गर्नुभएको अहम कुराहरूको बारेमा, एकदमै शक्तिशालीको कुराहरूमा, परमप्रभुले गर्नुभएको सृष्टि, परमप्रभुको गुणहरूको बारेमा किन गुणगान गर्छ त? र कस्तो अवस्थाबाट चाहिँ दाउद चाहिँ गुज्रिरहेको थियो भन्दाखेरि तपाईँ र मैले जान्नु पर्दाखेरि चाहिँ यहाँनिर दाउदले एउटै कुरो जान्दछ प्रियहरू, अनि म तपाईँहरूलाई त्यो बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। दाउदको विचार के थियो भन्दाखेरि मानिसले गलत ठाने पनि परमेश्वरले मलाई भित्र हृदयबाट नै चिन्नुहुन्छ भन्ने भरोसामा दाउदले परमेश्वरको बारेमा यो कुराहरू भन्दछ। मानिसले चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो बाहिरी कुराहरू हेरेर चाहिँ बोल्दछ। मानिसले गर्ने न्यायहरू चाहिँ हाम्रो बाहिरको कुराहरूलाई हेरेर छिट्टो मान्छेले अड्कल काट्छ अनि मानिस चाहिँ के हुन्छ, न्यायाधीश पनि भइहाल्छ, न्याय पनि गरिहाल्छ। तर दाउदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हो, त्यस्तो अवस्थामा मानिसले हामीलाई गलत बुझ्छ भने पनि, मानिसले हामीलाई गलत दृष्टिकोणले हेर्छ भने पनि, तर परमप्रभुले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ अनि परमेश्वरले चाहिँ हामीहरूलाई भित्रबाट नै चिन्नुहुन्छ। किनभने आमाको गर्भमा रच्नुभन्दा अगाडि नै हामीलाई सृष्टि गर्नुहुने र चिन्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यो भावले चाहिँ, यो केन्द्रीय भावले चाहिँ दाउदले यहाँ भजन यसरी तपाईँ र मेरो माझमा प्रस्तुत गर्दछ। अनि दाउदको जीवन त्यति सजिलो थिएन प्रिय मित्रहरू। दाउद धेरै हेपिएको अवस्थामा, दाउद धेरै लखेटेको अवस्थामा, दाउद धेरै आफ्नै मान्छेबाट पेलिएको अवस्थामा, बाहिरबाट थिचेको अवस्थामा दाउद चाहिँ एकदमै कष्टहरूको माझमा भएर हिँडेको व्यक्ति हो। त्योभन्दा पहिला पनि ऊ आफ्नै घर परिवारले पनि कामै नलाग्ने सम्झेर भेडा गोठमा, गाई बाछाको गोठमा एउटा गोठालोको जीवन चाहिँ के अरे निर्वाह गर्नको निम्ति उसलाई गोठमा छोडिदियो। अरू दाजुभाइहरू चाहिँ हष्टपुष्ट भएको कारणले गर्दाखेरि यसले चाहिँ सैनिकको काम गर्न सक्छ है, यसले चाहिँ के अरे प्रधानताको काम गर्न सक्छ, यो चाहिँ एकदमै दरिलो छ, बलवान छ, यसले चाहिँ केही गर्न सक्छ भनेर आफ्नो दाजुभाइहरूलाई मात्र आफ्नो उसकै परिवारले पनि बढी प्राथमिकता दिएको देख्दछौँ। दाउदलाई चाहिँ आफ्नै परिवारले पनि यो चाहिँ काम लाग्दैन, यो पुन्टो छ, यो डल्लो छ, यसलाई चाहिँ भेडा गोठ के अरे हेर्न बाहेक केही पनि आउँदैन भनेर भेडा गोठमा चाहिँ छोडिदिएको छ। तर परमेश्वरको योजना अनुसार परमेश्वरले चाहिँ दाउदलाई चुन्नु भएको कारणले गर्दा दाउदलाई परमेश्वरले साउलको ठाउँमा एउटा राजा बनाएर ल्याउनु भयो। राजा भइसके पछाडि पनि दाउदको जीवन त्यति मिठास थिएन।
दाउद त्यस्तै समस्यामा, अपहेलनामा, दोषहरूको माझमा, मानिसहरूले आरोप प्रत्यारोपहरू लगाइरहेको अवस्थामा ऊ गुज्रिरहनु परेको अवस्था थियो। त्यसैले गर्दाखेरि चाहिँ दाउदको जीवनमा मानिसले आरोपहरू लगाए, मानिसहरूले उनको उद्देश्य नै बुझेन। दाउदकोले वास्तविक गर्न खोजेको आफ्नो देशको निम्ति, आफ्नो मानिसहरूको निम्ति गर्न खोजेको उद्देश्य चाहिँ मानिसहरूले बुझेन। तर परमेश्वरले उनको हृदयलाई चाहिँ सधैँभरि देख्नुभयो। दाउद के गर्न चाहन्छ आफ्नो राष्ट्रको निम्ति, दाउदले आफ्नो मानिसको निम्ति, आफ्नो प्रजाको निम्ति के गर्न चाहन्छ भन्ने कुरो चाहिँ परमप्रभुले देख्नुहुन्थ्यो, दाउदको हृदयलाई बुझ्नुहुन्थ्यो। अनि अर्को कुरो चाहिँ दाउदको जीवनमा चाहिँ स्थिर शान्तिको समयमा यो पुस्तक लेखिएको चाहिँ थिएन। दाउदको हृदयमा शान्ति आनन्द भएको बेलामा लेखिएको होइन, तर दाउदको जीवनमा चाहिँ एकदमै पीडाहरू, सङ्घर्षहरू, युद्धहरू, आन्तरिक तनावको समयमा चाहिँ लेखिएको थियो। राजनीतिक उथलपुथल भइरहेको थियो, आफ्नै देशभित्र आफ्नै मानिसहरूको माझमा ऊ दोषी अवस्थाको जीवन जिराख्नु परेको थियो। मानिसहरूले उसलाई बुझ्न सकिरहेको थिएन, बाहिरबाट, देशभन्दा बाहिरबाट त्यत्तिकै तनावहरू आइरहेको थियो। अनि त्यस्तो अवस्थामा दाउदले निरन्तर सङ्घर्ष र युद्ध र आन्तरिक एकदमै तनावको अवस्थामा चाहिँ उभिएको अवस्थामा चाहिँ यो भजन चाहिँ दाउदले लेख्दछ प्रियहरू। किनभने दाउदको विरुद्धमा खडा भएका मानिसहरू राज्य बाहिर जति थिए त्यति उसको राज्यभित्र पनि मानिसहरू दाउदको विरुद्धमा खडा नै भइरहेको थियो। अनि यो भजन सङ्ग्रह चाहिँ 139 को 19 र 22 चाहिँ दाउदको न्यायको प्रार्थना हामी देख्दछौँ। अघि मैले भने दाउदले चाहिँ मानिसको विरुद्धमा, मानिसहरूले गरेका उसको विरुद्धमा कामहरू गर्दै गर्दाखेरि बिचरा निराश भएको कारणले गर्दाखेरि इम्प्रेकेटोरी प्रेयर भन्छ, उसले परमेश्वरसँग न्यायको प्रार्थनाहरू पनि हामी मागेका देख्दछौँ है। किनभने उनी चाहिँ विरोध र खतराको वातावरणमा थिए। मानिसहरूले परमेश्वरको नाउँ दुरुपयोग गरिरहेको थिए, मानिसहरूले उनलाई गलत बुझिरहेको थिए, उनको निष्ठामाथि प्रश्न उठाइरहेको थियो। आफ्नै मानिसहरूले दाउदको साथ छोडिदिएको अवस्थाहरू थियो। अनि दाउदले आफूलाई परमेश्वरको पक्षमा उभ्याइरहेका थिए। बुझ्दै हुनुहुन्छ? सबैजनाले दाउदको साथ छोडे तापनि, सबैजना दाउदको विरुद्धमा बागी भए तापनि, तर दाउद चाहिँ परमेश्वरको पक्षमा, दाउद चाहिँ परमेश्वरको अदालतमा चाहिँ ऊ खडा भइरहेको हामी यहाँनिर देख्दछौँ प्रियहरू। अनि यो चाहिँ दरबारको आनन्दमय सुख शान्तिको आरामभन्दा पनि राजनीतिक दबाव र नैतिक द्वन्द्वको समयमा लेखिएको भन्ने धेरै बाइबल विद्वानहरूको विचारहरू छ। अनि यो भजनमा तपाईँ र मैले जब पढ्दै गर्दाखेरि चाहिँ आकाश, गहिराई, समुद्रको पल्लो किनार जस्तो शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ। किन? किनकि दाउदले यो भजनमा चाहिँ गहिराई, समुद्रहरू, पल्लो किनारहरू जस्तो शब्दहरू प्रयोग गर्नुको पनि एउटा कारण छ। दाउदले आफ्नो जीवनमा यहूदाको पहाडहरूमा लुकेर हिँड्नु पर्यो। दाउद चाहिँ मरुभूमिमा भागेर बस्नु पर्यो। त्यो समयमा दाउद चाहिँ समुद्र, मेडिटेरेनियनको समुद्रको किनारहरूतिर चाहिँ क्षेत्रहरूमा कष्टको घुड्का पिउँदै उनी चाहिँ यता र उता धर्म लिँदै हिँड्नु पर्यो। किनभने उसको आफ्नै मान्छेहरू बागी भएर चाहिँ दाउदको निन्दा र खेदो गरिरहेको थियो, दाउदलाई मार्न लखेटिरहेको थियो, दाउदको विरुद्धमा मानिसहरू आक्रोशित भइरहेको थियो। अनि त्यो अवस्थामा चाहिँ दाउद चाहिँ पहाडको गुफाहरूमा, खोला किनाराहरूमा रुँदै रुँदै परमेश्वरसँग चाहिँ प्रार्थना गर्दै, पश्चातापी हृदयबाट चाहिँ यो भजनहरू गाउँदै परमेश्वरको गुणगान गर्दै हिँडिरहेको कारणले गर्दाखेरि यो भजनमा आकाश, गहिराई, समुद्र जस्ता कुराहरू चाहिँ प्रयोग भएको हामी देख्दछौँ प्रियहरू। यसै कारण यहाँ दाउदले मानिसको अदालतमा भन्दा पनि परमेश्वरको उपस्थितिमा उभिन चाहे र उभिए। यसैले अन्त्यमा दाउदले के भन्छ भने यो भजनमा चाहिँ के भन्दछ भन्दा चाहिँ, म जुनै ठाउँमा गए तापनि, म जस्तै सुकै अवस्थामा भए तापनि तपाईँ चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। तपाईँको उपस्थिति हरेक ठाउँमा छ, तपाईँ जुनै ठाउँमा पनि हुन सक्नुहुन्छ भन्ने कुरोको बारेमा दाउदले परमेश्वरको उपस्थितिलाई बुझ्न सके। अनि यसकारण दाउदले के भन्छ, आफ्नो सत्ता, आफ्नो पोजिसन जोगाउने कुराहरूमा भन्दा पनि उसले मेरो आत्मा परमेश्वरमा संरक्षित राख्नुपर्छ। मैले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिएर मेरो आत्मा चाहिँ ख्रिस्टमा अथवा परमेश्वरमा बचाउनुपर्छ भनेर उनी चाहिँ आफ्नो आत्मा बचाउनेतर्फ चाहिँ परमप्रभुमा यो भजनहरू गाउँदछ। हालेलुया, हालेलुया। अनि आज मैले तपाईँहरूलाई यहाँबाट भन्न खोजेको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी मैले तपाईँहरूको माझमा चाहिँ आजको वचन ल्याउन खोजेको चाहिँ के हो भने परमेश्वरले चाहिँ हामीलाई पूर्ण रूपमा चिन्नुहुन्छ। हालेलुया। आज मैले तपाईँहरूको माझमा वचन ल्याएको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीहरूलाई पूर्ण रूपमा चिन्नुहुन्छ। 10%, 30%, 70%, 80%, 90% होइन, 100% परमेश्वरले हामीहरूलाई चिन्नुहुन्छ भन्ने बारेमा मैले तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। अब हामी यो चारवटा खण्डलाई हेर्दै जाउँ। विशेष गरी हामी तिनवटालाई जोड दिनेछौँ। अनि पहिलो कुरो चाहिँ परमेश्वरको सर्वज्ञताको बारेमा हामी हेर्नेछौँ। उहाँले हामीलाई पूर्ण रूपमा जान्नुहुन्छ। अनि यो चाहिँ तपाईँले पद 1 देखि 6 सम्म चाहिँ परमप्रभुले तपाईँ र मेरो सबै उठाइ बसाइ हेराइ खुवाइ लुवाइ कहाँ कहाँ जान्छ, के गर्छौँ, कस्तो ठाउँमा के बोल्छौँ, के हेर्छौँ, यी सबै कुरो जान्नुहुन्छ भन्ने कुरोको बारेमा चाहिँ के छ, पद 1 देखि 6 सम्म भजनसंग्रह 139 को पद 1 देखि 6 सम्म यो कुराहरू देखाउँदछ। परमेश्वरको सर्वज्ञताको बारेमा चाहिँ यहाँनिर बताउँदछ कि परमेश्वरले मेरो बाहिरी काम मात्र होइन, मेरो बसाइ उठाइ, मेरो सोच, मेरो शब्द आउनु अघि नै जान्नुहुन्छ। म आफूलाई जति चिन्छु उहाँले मभन्दा धेरै गहिरो रूपमा मलाई चिन्नुहुन्छ। हालेलुया। अनि यो कुरो चाहिँ आज यो खण्डमा हामी पाउँदछौँ। अनि यसले चाहिँ तपाईँ र मलाई के दिन्छ भन्दाखेरि डर त्रास होइन प्रियहरू। ला परमेश्वरले त मेरो सबै गुप्तको कुराहरू पनि देख्नु हुँदो रहेछ, मैले गुप्तमा बोलेको कुरा पनि थाहा पाउँदो रहेछ भन्ने कुरो डर त्रास होइन, तर परमेश्वरले चाहिँ हामीलाई सान्त्वना यो वचनबाट दिन चाहनुहुन्छ। हालेलुया। सान्त्वना के हो? म जस्तो सुकै ठाउँमा गए तापनि, म जहाँ भए तापनि परमप्रभु चाहिँ मेरो साथमा हुनुहुँदो रहेछ। उहाँले मेरो साथ छोड्नु भएन। उहाँ चाहिँ सधैँभरि मलाई साथ दिएर मेरो साथमा रहनुहुने, मलाई दोहोऱ्याउनु हुने मेरो मेन्टोर, मेरो असल मित्र परमेश्वर हुनुहुँदो रहेछ भन्ने सान्त्वना चाहिँ दिन्छ। आमेन। त्यसैले हामी डराउनु पर्ने कुराहरू छैन। डर कहाँबाट आउँछ? जसले खराब आचरणमा जीवन जिउँछ, जसले ख्रीष्टको वचन विरुद्धको जीवन जिउँछ, ती व्यक्तिहरूलाई मात्रै डर र त्रासले सताउँछ। अनि डर र त्रास चाहिँ अन्धकारबाट आउँछ, उज्यालो ज्योतिबाट होइन प्रियहरू। अनि हामी उज्यालोको सन्तान भएको कारणले गर्दा हामीलाई चाहिँ यो वचनले सान्त्वना दिन्छ कि परमप्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरले हाम्रो जीवनमा यो वचनले सान्त्वना लिएर आउँछ। हाम्रो हरेक परिस्थिति उहाँले जान्नुहुन्छ। यदि हामी गलत कामहरू गर्दैछौँ भने पनि, यदि हामी परमेश्वरको विरुद्धमा बाघी हुँदा हुँदै पनि, हाम्रो वास्तविक जीवन परमेश्वरले बुझ्दा बुझ्दै पनि परमप्रभुले चाहिँ हाम्रो साथ छोड्नुहुन्न के प्रियहरू। त्यो अवस्थामा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई सुधार्नको निम्ति, तपाईँलाई चाहिँ सम्हाल्नको निम्ति पनि परमेश्वर त्यो अवस्थामा खडा हुनुहुन्छ। हालेलुया। मैले अघि भने, मानिसले बाहिर कुराहरू हेर्छ र न्याय गर्छ। अनि जब मानिसले गल्ती थाहा पाउँछ अथवा गल्ती पक्रिन्छ, मानिसहरूले साथ छोड्छ। तर परमप्रभुले हामी गलतहरू अवस्थामा हुँदा पनि हाम्रो गल्ती सुधारेर हामीलाई सम्हाल्नको निम्ति पनि त्यो ठाउँमा अवश्य उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो वचनले सान्त्वना दिन्छ। दोस्रोमा चाहिँ परमेश्वरको सर्वव्यापकतालाई हामीले हेर्नुपर्छ, सर्वव्यापी कुरालाई हामीले हेर्नुपर्छ। यहाँनिर के भन्छ भन्दाखेरि प्रियहरू, हामी परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैनौँ है। पहिलो कुरो दाउदले के भन्छ, म चाहिँ आकाशमा उडेर गए पनि, समुद्रको पल्लो किनारमा गएर लुकेर बसे तापनि, के त्यो एकदमै धरतीको गहिराई अन्धकारमा डुबेर बसे भने पनि तपाईँ त्यहाँ नै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि यो चाहिँ परमेश्वरको चाहिँ के हो? सर्वव्यापी, सर्वव्यापकता हो।
परमप्रभुदेखि हामी भाग्न सक्दैनौँ, परमप्रभुदेखि हामी लुक्न छुप्न सक्दैनौँ। हामी यो पद 7 देखि 12 सम्म हामी यो कुराहरू पाउँछौँ। आकाश, गहिराई, समुद्रको किनार जहाँ गए पनि परमेश्वरको उपस्थिति छ। अँध्यारोले पनि उहाँबाट हामीलाई लुकाउन सक्दैन। हालेलुया। हामी गहिराई र गुप्तमा जे जस्तो बोले पनि गरे पनि हरेक हामी जहाँ जहाँ जस्तो सुकै ठाउँमा गए तापनि हामी परमेश्वरको उपस्थितिबाट हामी कहिले पनि लुक्न सक्दैनौँ, हामी भाग्न सक्दैनौँ। हामी जस्तो सुकै ठाउँमा गए तापनि परमप्रभु त्यहाँ हुनुहुन्छ। अँध्यारोमा छिपे तापनि त्यसले हामीलाई परमप्रभुको उपस्थितिबाट लुकाउन सक्दैन, किनभने अँध्यारो चाहिँ परमेश्वरको निम्ति के हुँदो रहेछ? ज्योति भइहाल्छ, उज्यालो भइहाल्छ। अनि त्यसले गर्दा यो चाहिँ परमेश्वरको सर्वव्यापी सर्वव्यापकता हो। त्यसले गर्दा प्रियहरू, मैले तपाईँहरूलाई यहाँबाट सन्देश दिन पर्ने कुराहरू के हो भने चाहिँ कष्ट र पीडाहरूमा हामी एक्लोपनको महसुसहरू गर्न सक्छौँ। म अहिले जीवनको कुन अँध्यारोको अवस्थामा छु है, म कस्तो अवस्थाबाट गुज्रिरहेको छु, म कुन पीडाहरूमा म चाहिँ छटपटिरहेको छु, म खिन्न किन भइरहेको छु, मलाई चाहिँ किन म एक्लोपनको महसुस हुन्छ, किन कष्ट र पीडाहरू हुन्छ, म किन त्यागिएको छु भन्ने कुराहरू चाहिँ आज धेरै प्रकारको प्रश्नहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। तर जब तपाईँ चाहिँ पीडा र कष्टहरूमा हुनुहुन्छ नि, त्यो अवस्थामा पनि परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ। तपाईँको हरेक कुराहरू परमेश्वरले चाहिँ निहालिराख्नु भएको हुन्छ। अनि तपाईँलाई त्यो कुरोमा सम्हाल्नको निम्ति हौसला, उत्साह, प्रोत्साहन दिनको निम्ति त परमेश्वर पनि त्यहाँ हुनुहुन्छ। त्यसले गर्दा तपाईँ निराश नहुनुहोस् है। म एक्लिएको छु, म टाढिएको छु, म फालिएको छु, म चाहिँ त्यागिएको छु, म पीडामा छु भन्ने कुरो हामीले कहिले पनि हृदयमा बोक्नु हुँदैन। म मेरो हृदयको कन्दनमा भएको चोटलाई बुझ्ने पनि परमेश्वर हुनुहुन्छ। मेरो पीडाहरूलाई मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। समस्याको बन्धनहरू तोडेर के अरे समाधानको ढोकाहरू खोल्ने पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरोमा तपाईँ र मैले विश्वास गर्नुपर्छ। आमेन, आमेन। त्यसले गर्दा प्रियहरू, दुःख र पीडा समस्याहरू आउँदा हामी अत्तालिनु हुँदैन, हामी निराशहरू हुनुपर्ने कुरोहरू नै छैन। किनभने हामीले यो बुझ्नुपर्छ, हामी परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैनौँ, हामी परमेश्वरको उपस्थितिबाट छुप्न सक्दैनौँ। परमप्रभुले हाम्रो हरेक गहिराइको कुराहरू, एकान्तका कुराहरू, गुप्त कुराहरू देख्नुहुने परमेश्वरले तपाईँ र मेरो हरेक समस्याहरू पनि देख्नुहुन्छ। तपाईँको एक्लोपन देख्छ, तपाईँको पीडाहरू देख्छ, तपाईँको निराशाहरू देख्छ। अनि त्यो अवस्थामा परमेश्वर तपाईँको जीवनमा है एउटा मित्र बनेर तपाईँको पीडाहरूलाई आनन्दमा बदल्नको निम्ति, तपाईँलाई सान्त्वना दिनको निम्ति आउनुहुन्छ। हालेलुया। किनभने यो परमेश्वरको वचनले कहिले हामीलाई डर र त्रास दिँदैन के प्रियहरू। परमेश्वरको वचनबाट हामी डराउनु पर्दैन, त्रासित तर्सिनु पर्दैन, तर हामी आनन्दित हुनुपर्छ। यहाँबाट के थाहा पाउनुपर्छ? हरेक पल, हर पल, हर क्षण चाहिँ परमेश्वर मसँग, हामीसँग हुँदो रहेछ भन्ने कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि तेस्रोमा चाहिँ सृष्टिकर्ताको बारेमा हामी बुझ्दछौँ है। अनि सृष्टिकर्ताको बारेमा चाहिँ त्यहाँनिर के छ भन्दाखेरि प्रियहरू, त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ एउटा मानिसको सृष्टि रचनाको बारेमा बताउँछ है। आज हाम्रो माझमा धेरै नानीहरू छ, अनि भर्खरको दुधे बालकहरू छ, अब भविष्यमा कोही जन्मनेवालाहरू छ। अनि यो चाहिँ परमप्रभुले सृष्टि गर्नुभएको एउटा सुन्दर, एउटा उद्देश्यपूर्ण परमेश्वरको योजनाबद्ध बनाएका सन्तान, परमेश्वरको छोराछोरी, परमेश्वरको सृष्टिहरू। हालेलुया। तपाईँ र मैले, तपाईँ र मेरो घरानामा कुनै पनि सन्तानहरू आउनुभन्दा अगाडि नै त्यो सन्तानलाई चाहिँ परमेश्वरले अघिबाट नै चिनिसकेको हुन्छ। हालेलुया। हामी मान्छे घमण्ड गर्छौँ है, हामी पुरुष र स्त्रीको माध्यमद्वारा चाहिँ सन्तान बनायौँ भन्छ, मेरो गर्भमा मैले 10 महिना चाहिँ के अरे राखेर हुर्काएँ भन्छ। तर त्यो कोखमा आउनुभन्दा अगाडि पनि, मात्र बिन्दु मात्र सुरु हुनुभन्दा अगाडि पनि परमेश्वरले त्यसको सबै अङ्ग प्रत्यङ्ग देखिसक्नु भएको छ। हालेलुया। अनि यसले चाहिँ सृष्टिको वर्णनहरू गर्दछ, परमेश्वरको शक्तिको सृष्टिको वर्णनहरू गर्दछ। किन भन्दाखेरि प्रियहरू, हामी मान्छेलाई के लाग्दछ भने संसारमा जिउँदै गर्दाखेरि कतिचोटि हामीहरू आफूले आफूलाई फेलरहरू महसुस गरिरहेको हुन्छ। जतिसुकै प्रार्थना गर्दा पनि हामीले गर्न नसकिरहेको अवस्थाहरू हुन्छ। कुनै कुरोहरू गर्न खोज्दा खोज्दै पनि हामी चाहिँ त्यो कुरोहरूमा चाहिँ सफल भइराख्न सकिरहेको हुँदैनौँ। अनि हामी चाहिँ एकदमै छिट्टो थाक्छौँ, छिट्टो निराश हुन्छौँ, अनि हामी छिट्टो गलिहाल्छौँ, अनि हामी छिट्टो ब्याकफुट गरिहाल्छौँ। तर प्रियहरू, मानिसहरू चाहिँ सृष्टि चाहिँ नि यस हेतुले भएको। मानिसहरू चाहिँ मान्छेको इच्छा र योजनाले युवा र एउटा युवती चाहिँ विवाह गरे पछाडि ल हामी सन्तान बनाऊ, हाम्रो के अरे शाखा सन्तानहरू चाहिँ डाँडा काँडा भरौँ भन्दैमा हुन्छ र प्रियहरू? हुँदैन। आज मान्छेको इच्छा र चाहनामा हुने भइदिएको भए आज मानिसहरू धेरै तीर्थयात्राहरू धाम परधामहरू गइराख्नु पर्थेन। आज मानिसहरूले साइन्टिस्ट वैज्ञानिकहरूलाई डक्टरहरूलाई विभिन्न प्रकारको पैसाहरू तिरेर चाहिँ नि त्यो विभिन्न प्रकारको त्यो मेडिसनबाट चाहिँ त्यो बच्चा बनाइराख्नु पर्ने आवश्यकता थिएन। अझ पनि त्यसमा पनि सक्षम हुँदैन, किनभने सबै कुरोको कन्ट्रोल परमेश्वरको हातमा छ। चाबी चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुहुन्छ, कुनै न कुनै योजनाबद्ध परमेश्वरले उद्देश्यपूर्ण मानिसलाई सृष्टि गर्नुहुन्छ र यस संसारमा पठाउनुहुन्छ। हालेलुया। त्यसले गर्दा हामीले कहिलेकाहीँ नि हामीहरूलाई युजलेस कहिले पनि सोच्नु हुँदैन, भ्याल्युलेस कहिले पनि सोच्नु हुँदैन, किनभने परमेश्वरले चाहिँ हामीहरूलाई भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। के तपाईँ यो कुरोलाई स्वीकार्नुहुन्छ प्रियहरू? आज यो ठुलो प्रश्न तपाईँको जीवनमा छ। परमेश्वरले मलाई भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। परमेश्वरको नजरमा चाहिँ म एकदमै मूल्यवानको छु। परमेश्वरले मलाई यस ठाउँमा पठाउनुको चाहिँ उद्देश्यपूर्ण पठाउनु भएको छ भनेर विश्वास हामीले बोक्नुपर्छ। हालेलुया, हालेलुया। प्रियहरू, त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने हामी निराश हुनु हुँदैन, हामीले हरेस खानु हुँदैन प्रियहरू। हामीले जहिले पनि भरोसामा हामी अघि बढ्न सक्नुपर्छ प्रियहरू। अर्को कुरो चाहिँ हामीले अघि नै बुझिहाल्यौँ, जम्मा जम्मा हामीले तिनवटा कुराहरू हेऱ्यौँ। अर्को चाहिँ इम्प्रेकेटोरी प्रेयरहरू भन्छ। अनि त्यो चाहिँ के भन्छ? जजमेन्टको प्रेयर भन्छ है। अनि यहाँ दाउदले आफ्नो विरुद्धमा भएको खडा भएका मानिसहरूको विरुद्धमा चाहिँ परमेश्वरमा न्यायको प्रार्थना गर्छ। किन उसले न्यायको प्रार्थना गर्छ भन्दा बिचरा ऊ पनि शरीरमा थियो, उसलाई पनि निराशहरू हुन्छ, अनि ऊ पनि थकित हुन्छ। त्यसले गर्दा ऊ पनि एकदमै हतोत्साहित भएको कारणले गर्दाखेरि हे प्रभु मलाई बचाउनुहोस्, मलाई निन्दा खेदो गर्ने मानिसहरूलाई पनि तपाईँले त्यसरी नै न्याय गर्नुहोस्। त्यो शब्द चाहिँ एउटा ऊ मानिस भएको थाकेको हृदयबाट चाहिँ आएको कुराहरू हो। तर म तपाईँलाई भन्छु है, आज हामीले इम्प्रेकेटोरी भनेको न्यायको प्रार्थना गर्नुभन्दा तर परमेश्वरसँग मिलापको प्रार्थना हामीले बोकेर गयौँ भने नि साँच्चै नै प्रेम र मिलापको प्रार्थनाले हाम्रो जीवनको दिशा बदलिदिन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दा हामीले कहिले पनि न्यायको प्रार्थनाहरू चाहिँ बोक्नु राम्रो होइन। धेरैचोटि हामीहरू मान्छेले अन्जानमा न्यायको प्रार्थनाहरू गर्छौँ, तर न्यायको प्रार्थनाले चाहिँ कहिले पनि आशिष लिएर आउँदैन। अन्तिममा दाउदले फेरि थाहा पाउँछ है प्रियहरू, यो भजनमा चाहिँ भजन एन्डिङ हुँदाखेरि चाहिँ त्यहाँनिर प्रतिशोध र न्यायको प्रार्थनामा होइन, तर पश्चातापमा यो भजन चाहिँ अन्त्य हुन्छ प्रियहरू। यहाँ के भन्दछ? अन्त चाहिँ केमा हुँदछ? पश्चातापको प्रार्थनामा। यहाँ यसरी भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। अनि जाँच्नु, हामी आफैलाई चाहिँ जाँचेर हेर्नु, परमेश्वरलाई जाँच्नको निम्ति हाम्रो हृदय खुला पारेर दिनु चाहिँ के हुन्छ? पश्चाताप हृदयबाट मात्रै आउँछ। त्यसले गर्दा हाम्रो जीवनमा सङ्कष्टहरू समस्याहरू आउँदाखेरि चाहिँ नि प्रियहरू, यो भजनबाट वास्तविक के अरे यहाँनिर दाउदले शिक्षा दिन चाहेको कुरो चाहिँ के हो भने मानिसको जीवनमा समस्या, कष्ट, पीडाहरू चाहिँ आइ नै रहन्छ, तर त्यो कष्टहरूको माझमा अरूलाई दोस्नु भन्दाखेरि, अरूको के अरे प्रति चाहिँ रिस बोक्नु भन्दा पनि, अरूलाई दोस्याउनु भन्दा पनि, अनि एकदमै न्यायको प्रार्थना अरू व्यक्ति विरुद्ध गर्नु भन्दा पनि पहिला बा मेरै जीवनमा पो गल्ती छ कि, कतै मैले पो भुल गरिरहेको छु कि भनेर आफूले आफूलाई चाहिँ निहालेर हेर्नु चाहिँ असल र सुन्दर हुन्छ भनेर दाउदले भन्छ। हालेलुया। तर हामी मानिसले एकचोटि हामी आफूले आफूलाई निहाल्न मान्दैनौँ, हामी मानिसले आफूलाई जाँच्न मान्दैनौँ, हामी मानिसले आफूले आफूलाई 100% म राइट छु भन्ने सोच्छ। तर परमेश्वरको वचनले भन्छ कोही पनि 100% पर्फेक्ट राइट हुन सक्दैन, काहीँ न काहीँ मानिसले गल्ती गरेकै हुन्छ। त्यसले गर्दा आफूमा भएको गल्ती सुधार्नु चाहिँ राम्रो कुरा हो। दाउदले त्यसकारण भन्छ, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, बा मैले तपाईँको विरुद्धमा पाप गरेको छु, प्रभु मलाई तपाईँले निहाल्नुहोस्, कतै ममा भुल त्रुटि पो छ कि भनेर दाउदले त्यसरी पश्चातापी हृदय बोकेर परमेश्वरको नजिक जान्छ। प्रियहरू, अन्तिममा के भन्छ भने, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आमेन। पश्चातापी हृदयले परमेश्वरको आशिष लिएर आउँछ, तर घमण्ड र अहम र बागी हृदयले परमेश्वरको आशिष होइन, तर आफ्नो जीवन र परिवारमा विनाश लिएर आउँछ। हामीले कहिले पनि झुक्न जानेनौँ, हामीले कहिले पनि अरूप्रति भलो अनि नम्र हुन सकेनौँ भने नि सबै कुरो फुटेर जान्छ, सबै कुरो खुम्चिएर जान्छ है। सबै कुरो खुम्चिनु भनेको चाहिँ के हो? सबै वरिपरि के हुनु? नष्ट भएर जानु सम्बन्धहरू। तर यदि हामी आफूले आफूलाई निहालेर ममा कतै कुनै प्रकारको भुल त्रुटि बा ममा पनि छ कि भनेर आफैलाई निहाल्ने व्यक्तिले चाहिँ परमेश्वरको आशिष लिएर आउँछ, जुन आशिषले चाहिँ अनन्तको मार्गमा डोर्याउँछ। हालेलुया। जुन पश्चातापी हृदयले चाहिँ मानिसलाई चाहिँ दीर्घायु बनाउँछ। तपाईँ र म अहिले यहाँ यसरी बोलिरहेका छौँ, वचन सुनिरहेका छौँ, तर मानिसको जीवनको कुनै पनि ठेगाना छैन। मानिसको जीवन अनिश्चित छ। भरे के हुन्छ, भोलि के हुन्छ कसैलाई थाहा छैन, भरै बित्न सक्छ। तर तपाईँ र मेरो जीवन नम्रले भरिएको छ, के अरे करुणाले भरिएको छ, धैर्य शान्तिले भरिएको छ, अरूप्रति झुक्ने हृदय छ भने नि तपाईँ मरेर गए तापनि मण्डलीहरूले, परिवारहरूले, समाजले सम्झिरहन्छ। हालेलुया। तपाईँलाई पिँढी दर पिँढीले सम्झिनु भनेको नि तपाईँ मरेर गए तापनि तपाईँ दीर्घायु भएर त्यो मानिसको बिचमा तपाईँको चरित्र चाहिँ बाँचिराख्नु हो। आमेन। अनि त्यस्तो बनाउँछ पश्चातापी हृदयले। अनि आज दाउद त्यही भएर त तपाईँहरूको मेरो माझमा वचनबाट बोलिरहेको छ। यो चाहिँ दीर्घायुपन हो। आज उसको वचनबाट हामीले केही कुरा सिकिरहेका छौँ, हामीले पाठहरू हेरिरहेका छौँ। त्यसले गर्दा प्रियहरू, लेखकले यहाँ के भन्छ? मलाई जाँच्नुहोस् प्रभु, मलाई जाँच्नुहोस्, ममा भएको खराबीपनहरूलाई निकाल्नुहोस् र मलाई तपाईँको जीवनको मार्गमा डोर्याउनुहोस्। आमेन।